ए अग्नि भने देउता हो, देउता रिसाएकै हो अमेरिकासँग। अब त्यसलाई समाधान गर्नको लागि अग्नि पूजा पनि गर्न पर्यो, अनि जलवायु भने जस्तो जललाई पनि, पानीलाई पनि पूजा गर्न पर्यो, पानी माग्न पर्यो।
माग्नु पर्यो, भगवान्सँग माग्नु पर्यो।
भगवान्सँग प्रार्थना गर्दा के यो नेपालमा त हामी नेपाली भयौँ पत्याउँछौँ, अमेरिकाले पत्याउला त? अमेरिकाले टेक्निक जाने होला त?
अरे यार, अमेरिकाले नपटाएर, अमेरिका जस्तो राष्ट्र देशले नपटाएर हैन, देवी देवताहरू के हो कसो हो? अमेरिका भन्ने बित्तिकै यत्रो ठुलो देश होइन नि त, ठुलो देश त ठुलो देश हो, तर नेपालको जस्तो शक्तिशाली देश होइन।
शक्तिशाली हो नि त। ए ठाउँमा मात्र ठुलो भन्नुहुन्छ?
नेपालमा तपाईँको भगवान श्री पशुपतिनाथको मन्दिर छ, जानकी मन्दिर छ, राम मन्दिर छ, दक्षिणकाली मन्दिर छ, मनोकामना मन्दिर छ, गोर्खाकाली छ, मनोकामना छ, कालिन्चोके, पलाञ्चोके, शोभा भगवती, दोलखा भीमेश्वर, कालिका मन्दिर छ, यस्तो यस्तो चिज छ।
छ छ छ छ बाह्रै मन्दिर छ, कालिका मन्दिर छ, छ।
तर अमेरिकामा के छ?
अमेरिकामा ठुला ठुला बिल्डिङहरू होलान्, विकासले चुमेका ठाउँहरू छन् नि त।
हो, ठुल्ठुलो घर भयो के अनि त्यो देशमा शक्ति नै छैन। भगवान जति सबै नेपालमै छ।
बम बारुदहरू छ, विस्फोटक पदार्थ छ, अहिले छिन मरा चाहेको देश सिधाइदिन सक्छ।
हो, त्यो बम भारू जस्तो चिज भएरै हो त्यहाँ आगो धेरै लागेकै।
ए
आगोसँग कहिले पनि खेलवाड गर्नु मिल्छ?
मिल्दैन।
तपाईँको हेर्नु, वान मिस्टेक गेम फिनिस। खाना केले पकाउँछ?
वान मिक्स गेम फिनिस। आगोले,
आगोले होइन। तरकारी केले पकाउँछ? आगो।
आगोले
हरेक चिजमा तपाईँलाई आगो चाहिन्छ चाहिँदैन?
चाहिन्छ,
मलाई चाहिन्छ चाहिँदैन?
चाहिन्छ,
हरेक नेपाली जनता अथवा हरेक जनतालाई भनौँ न आगोको आवश्यकता छ नि, पानीको आवश्यकता छ कि छैन?
र आवश्यक छ, जनावर पशुपक्षीलाई पनि छ, हामीलाई छ।
हो, सबैलाई चाहिन्छ कि।
भनेपछि यो भगवान हो, भगवान रिसाएको हो।
भगवान हो अग्नि, अग्नि देवता होइन। अग्नि देवताले चाहे पनि 2 मिनटमा ध्वस्त, अमेरिका जस्तै ध्वस्त हुन्छ।
ए अब त्यस्तो ध्वस्तको कुरा नगरिदिनु होला, बिचरा अमेरिका यति बेला जलिरहेको छ, जलिरहेको छ।
नेपालमा पनि यता सुन्नुहोस्,
अब छिटो छिटो रोक्न पर्यो गुरु, रोक्न पर्यो।
म भन्न चाहन्छु कि मैले त यहाँ अमेरिकाको बारेमा तपाईँ क्षमा पूजा गरिदिन्छु अहिले तुरन्तै,
अब हामीले नेपालबाट पूजा गरेर हुन्छ कि के होला कसो होला? क्षमा पूजा गरिदिनुहुन्छ हो?
अहिले बेलुका गरिदिन्छु। हो,
त्यही त दन्की राखेको छ आगो अमेरिकाले।
दन्किरहेको छ, उहाँले जति प्रोसेस गरेर पनि निभ्न सकिरहेको छैन छ।
छैन छैन, अलिकता
त्यत्रो हेलिकप्टर अब भनौँ न त्यत्रो गाडीबाट फोर्स हान्दाखेरि पनि निभेको छैन, छैन नि।
निमिया छैन, छैन।
तर पनि क्षमा पूजा गरिदिन्छु मैले क्षमा पूजा गरेर हुँदैन होइन।
हजुर हजुर।
अमेरिका जस्तो देशमा, म त नेपालमा हो नि त। हो, म के भन्न चाहन्छु भन्दाखेरि
सबैले प्रे गर्न पर्यो, प्रार्थना गर्नु पर्यो, देउतासँग शक्ति माग्न पर्यो, यो आगो निम्देऊ प्रभु ल भनेर तुरन्त पानी पार्देऊ।
प्रार्थना गर्नु पर्यो। कलियुग लाग्यो हो कि यो तपाईँ कलियुग लाग्यो त नि, सत्ययुग तपाईँ सकेर कलियुग लागिसक्यो हो।
कलियुग, कलियुग कलियुग लाग्दामा के हुन्छ?
मान्छे नाङ्गै हिँड्छ मेन कुरो, तपाईँ आफ्नो देखाउनै नहुने चिज देखाएर हिँडिन्छ।
ए हो,
हो, अब तिग्रा सिग्रा देखाएर हिँड्ने, छाडी देखाएर हिँड्ने हो हुन्छ नि त। तपाईँ कलियुगमा चाहिँ के के हुन्छ?
त्यसो देखाउन नपाइने, त्यसो देखाउन पाइन्न।
सत्ययुग तपाईँको हराइसक्यो कि अमेरिका जस्तो देशमा यार, अब भनौँ न टिग्रा देखाएर हिँड्ने, छाती देखाएर हिँड्ने।
त्यो त आफ्नो ठाउँ वेशभूषा धर्म संस्कृति हुन्छ नि त।
हो, आफ्नो देशमा गएर हो अमेरिकामा आगो लाग्यो,
आगो त हाम्रो नेपालमा पनि आगो छ नि।
नेपालमा लाग्यो तपाईँ 1 घन्टा 2 घन्टा निम्छ त।
अनि अमेरिकाको आगो भनेको नेपालमा एउटा दुईटा घर लागे जस्तो हो, यो नेपाल जत्रै ठाउँ त्योभन्दा अझ ठुलो प्रान्त हो नि त।
अरे यार, नेपाल जत्रो ठुलो ठाउँ चाहिँ छैन होला क्या अमेरिका छ र?
नेपालको जत्रै ठाउँ जलेर खरानी भयो, यो त नेपालको त 50औं 100औं भाग ठुलो अमेरिका हो नि, त्यही भएर शक्तिशाली राष्ट्र भने त्यहाँ त अर्बौं जनसङ्ख्या छ।
अब के हो नि त अब? हो, शक्तिशाली राष्ट्रमा आगो लागेपछि आगो नै निभाउन नसक्नुको कारण के त भन्दाखेरि सत्ययुग सकेर कलियुगको तपाईँको ऊ भइसक्यो, कलियुग लागिसक्यो। यहाँ सत्य राम्रो सोच राम्रो हजुर
ठुलो आगो निभाउन त समय त लाग्ला नि त, ठुलो आगो निभाउन समय लाग्ला।
होइन,
आइडिया नपुगेको हो भनेर हाम्रो नेपालकै एउटा नुवाकोट बेलकोटगढी 13को भाइले त म गएको 48 घन्टामा निभाउन सक्छु भन्ने आइडिया पनि छ भनेर कुरो गरेको थिएँ।
म नि सक्छु,
सक्छ? तपाईँले त्यो आगो निभाउन सक्नुहुन्छ?
किन नसक्नु?
पूजा गरेर मात्र कि अरू आइडियाहरू केही लगाएर?
म अब त्यो ठाउँमा पुगिसक्यो भने केही न केही आइडिया र टेक्निक त लगाइहाल्छु नि।
जसरी भए पनि आगो निभाउनु पर्यो नि त।
आगो निभाउनै पर्यो। मैले भनिसकेको त पशुपन्छी ध्वस्त भइसक्यो,
पशु पन्छीमा नै ध्वस्त भयो, पैसा भयो।
पैसा ध्वस्त भयो, 10-20 हजारको घर परिवार विहीन भए सिद्धिएन, मान्छे 25-30 जना मरिसक्यो।
अनि
अब जल के अरे अब त्यो आगो निभाउनलाई तपाईँले पनि सक्नुहुन्छ।
ए तपाईँ कहाँको जनता हुनुहुन्छ?
म नेपालको
नेपालको। तपाईँलाई अमेरिकामा त्यत्रो आगो लागेर मान्छेहरू तपाईँ अलपत्र पर्यो भन्दाखेरि यत्रो टेन्सन नेपाली जनता भएर अमेरिकामा आगो लाग्यो भन्दाखेरि तपाईँलाई चाहिँ नेपालमा कतिको घर जलेर कतिको अस्ति तपाईँको 3 दिन लगातार परेको पानीले सिन्धुपाल्चोक, हेलम्बु, पोखरा, यो नुवाकोट, यो नुवाकोट त्रिशुलीतिर तपाईँको त्यत्रो घर, त्यत्रो सिलिन्डरहरू, त्यत्रो ठुल्ठुलो घरहरू मेलम्चीमा तपाईँको खोलाले डुबान पर्यो, त्यत्रो ठुल्ठुलो घरहरू बगाउँदाखेरि के टेन्सन भएको थियो?
मलाई यहाँ पनि टेन्सन छ,
नेपाली तपाईँले नेपाली घरबार विहीन भएको तपाईँ देख्नु भएको छ? अमेरिकाको मान्छे तपाईँ घरबार विहीन भएको देख्नुभयो, नेपाली घरबार विहीन भएको देख्नुभयो?
मलाई नेपालको नि टेन्सन छ, तनाव छ, अमेरिकाको झन् टेन्सन छ के। अमेरिका क्यालिफोर्नियामा नि हाम्रो नेपाली जनताहरू छन्।
यता सुन्नु न, यता सुन्नु,
अनि अर्को कुरो विश्वको यो पृथ्वी एउटै हो के, ठाउँ फरक भए पनि हामी मान्छे एउटै हो, जीवजन्तु एउटै हो, आत्मा सबैको हुन्छ अन्त।
पृथ्वी एउटै हो। अस्ति त यता सुन्नु,
अनि मलाई नेपालको पनि टेन्सन छ, तपाईँले त्यस्तो नपेल्नु न, त्यस्तो नभन्नु न।
यता सुन्नु न, तपाईँले अमेरिकामा आगो लगाइसकेपछि गुरु के गर्नुपर्छ कसो गर्नुपर्छ भने यत्रो आँटेर आउनु भएको छ।
त्यो
अस्ति नेपालमा त्यत्रो 3 दिन पानीले तपाईँ घर सर सबै भड्काएर मान्छे घरबार विहीन हुँदाखेरि तपाईँले के सोध्नु आउनु भएको थियो मलाई?
ए ए सोधेन, त्यो गल्ती भयो,
छ भन्नु न। अनि गल्ती भयो भने पायो।
क्षमा पूजा गर्ने।
नेपालीको त तपाईँ टेन्सनै छैन रहेछ, खालि नेपाल अमेरिकाको मात्रै टेन्सन हुँदो रहेछ त तपाईँलाई पनि।
तर अमेरिकालाई नि, अमेरिकामा परे विपदलाई नि हामीले त लिन पर्यो नि। तपाईँको भनाइ मैले बुझेँ, तपाईँको भनाइ नेपालमा नि पीडा छ, नेपालमा नि यस्ता प्रकोप परेका छन्, उता पानी
लिनुपर्छ। नेपालमा नि पीडा छ। तपाईँले मान्छे घरबार बिन भयो भन्नुभयो नि, नेपालमा खाना नपाएर यो भसपारातिर, यो कालो पुलतिर, रातो पुलतिर, कालीमाटी एरियातिर कति मान्छे दुःख गरेको छ, कति मान्छे सङ्घर्ष गरिन्छ, कति मान्छे अहिले यहाँ म बाइक लिएर निस्क्यो भने तपाईँको 20-25 जना तपाईँको बच्चाहरू बालबच्चाहरू खान पाएन, दाइ यस्तो त्यस्तो भयो आउँदै आउँछ।
अब गर्ने के त?
तपाईँलाई चाहिँ खालि अमेरिकाको मात्रै चिन्ता हुने।
जसलाई जे पर्यो यो पृथ्वीमा हामीले अब सुख शान्ति खोज्न परेन, पीडामा हामीले बोल्न परेन।
सुख शान्ति सबैलाई दुःख पर्यो।
कसैलाई पर्दा म नेपाली कुनै बोल्ने, हामी बोल्छौँ, हामी बोल्छौँ, बोल्छौँ, बोल्छौँ,
नेपालमा पनि बोल्नु पर्यो भनेर सुझाव दिए हो तपाईँले, नेपालको पनि बोल्नु पर्यो नि त। कहिले बोल्नु भएको छ? मलाई एक शब्द सोध्नु आउनु भएको थियो। त्यत्रो 3 3 3 वर्षको कारणले तपाईँको मेलम्ची, हेलम्बु सेलम्बु यो भनेपा यो चार दोबारतिर कति घर भड्काए।
सोध्न आएको थिएन, अब आउँछौँ हामी।
अब तुरुन्त आउने तपाईँ फेरि है त।
ल ल
अब यो अमेरिकाको आगो निभाउनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको क्षमा पूजा गर्नु पर्यो, जलवायुलाई जल माग्नु पर्यो।
ए
जलवायु भन्ने आकाश देवतालाई तपाईँ पानी माग्नु पर्यो। तपाईँको यता सुन्नुहोस्,
तर विज्ञानले पूजा गर भन्दैन के, विज्ञानले पूजा गरेर होइन, आफ्नै सिस्टम छ प्रकृतिको भन्छ कि। यो पानी पर्ने पनि समुद्रको पानी बाफ बन्छ रे, घामले बाफ बन्छ रे, बादल गड्याङ गुडुङ ठोकिन्छ रे, अनि पानी पर्छ भन्छन् पूजा गरेर।
यता सुन्नुहोस्, नेपालमा के छ सिस्टम थाहा छ? यता है त।
ल ल
अब यो अमेरिकाको आगो निभाउनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको क्षमा पूजा गर्नु पर्यो, जलवायुलाई जल माग्नु पर्यो।
ए
जलवायु भन्ने आकाश देवतालाई तपाईँ पानी माग्नु पर्यो। तपाईँको यता सुन्नुहोस्,
तर विज्ञानले पूजा गर भन्दैन के, विज्ञानले पूजा गरेर होइन, आफ्नै सिस्टम छ प्रकृतिको भन्छ कि। यो पानी पर्ने पनि समुद्रको पानी बाफ बन्छ रे, घामले बाफ बन्छ रे, बादल गड्याङ गुडुङ ठोकिन्छ रे, अनि पानी पर्छ भन्छन् पूजा गरेर, र पानी तात्छ, पूजा गरेर पानी तात्छ
यता सुन्नुहोस्, नेपालमा के छ सिस्टम थाहा छ? यता अरे यार मलाई बोल्न दिनुहोस् कि, तपाईँ कति बोलिराख्नु भयो ल? तपाईँ आफै माथि बोल्ने भए मलाई किन प्रश्न गर्नु आउनु भयो र?
होइन। विज्ञानले पूजा गर भन्दैन के हो भने हामीले बुझ्न आयो, तपाईँहरूले पूजा गर भन्दो रहेछ।
हेर्नु, बगनी गाउँपालिका वडा
ल ल ल ल भन्नुहोस् न, ल ल
तपाईँ गएर पूजा गर्नु नि त त्यसो भए हुन्छ। तपाईँले पूजा गरेर त्यो आगो बन्द हुन्छ?
हुँदैन भने म त्यही भएर विज्ञान जस्तो म त विज्ञानलाई मान्ने धेरै।
अनि तपाईँको नेपालमा पानी परेन भने देवी देवतासँग पूजा क्षमा पूजा गरेर जे गल्ती भयो भने पनि क्षमा पाउँ भगवान् भनेर तपाईँको होइन कति अब पानी माग्ने भन्छ हाम्रो चाहिँ होइन। यो तपाईँको असार साउनमा पनि पानी परेन, खेत रोप्नु पाएन भने कति पानी मागेको देखेको छु मैले आफूले।
यस्तो कुरा भगवान्ले सुन्ला त पूजा गर्दैमा छ, त्यो मैले पनि देखेको छु, तर मलाई चाहिँ नाटक हो कि जस्तो लाग्छ कि, नाटकै हो भने जस्तो लाग्छ कि
नाटकै हो भने तपाईँ आफै गएर निभाउन नजानुहोस् न त यार। तपाईँ मलाई सोध्नु आउनु पर्ने जरुरतै रहन्छ त छ।
छैन जनता।
अनि
अब हेर्ने दर्शकले नपत्याइला नि त तपाईँको कुरो भनेर मैले त म बुझ्न खोजेँ, जनताहरूलाई नि बुझाउनु खोजेँ।
मैले भनिहालेँ नि, क्षमा पूजा गर्नु पर्यो, जल माग्नु पर्यो होइन। अब आफ्नो विधि अप्नाएर हुन्छ या के गरेर हुन्छ, आगो निभाउने तरिका अलि उहाँहरूको चाहिँ अमेरिका जस्तो देशमा अलि बेग्लै होला, राम्रोसँग सदुपयोग गर्नु पर्यो होइन, त्यही हो।
निम्न त निम्ला नि है, जलेर अमेरिकाका धन बढी बढी हुँदै जाने त होइन होला नि।
निप्छ हुँदैन त्यो, अब निप्दै निप्दै जान्छ।
अब त्यहाँ लागेको आगोले त यो वायुमण्डलमा पनि असर गर्ला।
वायुमण्डलमा असर गर्ने पृथ्वी यो संसार गोलो छ होइन, भोलि अमेरिकामा पर्यो, पछि अस्ट्रेलियामा पर्ला, निकर्सी जापानमा पर्ला। यस्तो त यो सामान्य कुरो हो जस्तै लाग्छ हामीलाई चाहिँ। हामी चाहिँ किन भन्दाखेरि हाम्रो नेपालमा चाहिँ आगो सागो लागेको भए पनि ठुल्ठुलो त लाग्दैन नि त होइन।
सामान्य
नेपालमा भनेको तपाईँ धेरै भिर पहिरो छ नि त होइन, वन जङ्गल छ नि त। एउटा घरमा आगो लाग्यो भने अर्को घरमा सर्ने सम्भवै छैन नेपालमा होइन।
छैन, यहाँ छैन होइन, छैन,
एउटा जङ्गल सिँगै जल्यो भने अर्को जङ्गलमा सर्दैन आगो नेपालमा, सक्छ?
सर्दैन, यहाँ त सर्दैन।
सक्दैन नि। हो, नेपाल बनेको चाहिँ नेपालमा बस्न पाउने मान्छे पनि एकदम भाग्यमानी हो कि।
तर नेपालमा ढुक्क छ, तर नेपालमा ढुक्क छ भनेर अमेरिकामा लागेको आगो धन्किरहोस्, अमेरिका सल्किरहोस् भन्न त भएन नि त, भएन नि त।
म त्यो चाहिँ भन्न चाहदिनँ, यो तपाईँको जस्तो सोचाइ यो चाहिँ गलत हो।
किन मैले नि तपाईँको सोचाइ भन्न खोजेँ होइन, हामीले प्रे गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, के गर्दा हुन्छ भनेर हामी दौडेर त आइराखेको छ।
म भनिरहेको छु, म क्षमा पूजा गर्छु तुरुन्तै बेलुका।
अरू केही उपाय छ कि? अरू नि
अरू उपाय त मैले मात्रै भनेर हुँदैन, अब सबै जनता मिल्नु पर्यो होइन।
अरू अरू केही उपाय छन् कि?
अब कि नभए नेपाल सरकारले नेपाली जनता जति सबै गरेर अमेरिका आगो निभाइदिए, पानी सारेर ओसारेर यताउति गरेर भन्नु पर्यो।
अमेरिकाले त बोलाइराखेको छ, सहयोग मागिराखेको छ।
अमेरिकाले बोलाएर के अन्त?
डोनाल्ड ट्रम्प अहिले आइसके, राष्ट्रपति भइसके, डोनाल्ड ट्रम्पलाई पनि त अब त त्यो आगो निभाउनको लागि हतार भइसक्यो पनि होला।
अमेरिकाले सहयोग मागेर हुन्छ, हतार त भइसक्यो। तर नेपालमा तपाईँको अमेरिका जस्तो ठाउँमा जानलाई के हिँड्दै गएर अहिले 12 बजी हिँड्दै गएर 1 बजे पुग्छ भन्ने ठाउँ हो त्यो।
होइन, एक दिन लाग्छ, एक दिन लाग्छ, सात समुद्र पारी होला।
अनि कसरी जाने? एक दिन लाग्छ हिँड्दै गएर, एक दिन लाग्ने हो? हो, हिँड्दै गएर एक दिनमा पुगिन्छ।
होइन भने प्लेनमा,
प्लेनमा एक दिन लाग्छ, सिधै ठाउँको ठाउँ तपाईँको 24 घन्टा भएन।
एउटा प्लेनमा गएर पनि भएन, धेरैजना जानु पर्यो।
अनि दुईजना गएर आगो निभाउन सकिन्छ यार? सकिन्छ?
सकिन्छ।
सकिँदैन नि।
भनेपछि तपाईँको बाणीबाट के हामीले जानकारी पायौँ भने अग्नि देवतालाई, जल देवतालाई पूजा गर्न पर्यो।
हो, सही हो,
हामीले यहाँ चिच्याएर कराएर मात्र हुँदैन, हामी तडपेर मात्र भएन।
हुँदैन, भएन।
अमेरिकाले धेरै धेरै ठुला आइडियाहरू लगाउनु पर्यो, निभाउन कोसिस गर्न पर्यो, कोसिस त गरिराखेको छ।
हो, गरिरहेको छ, त्योभन्दा अझै बढी कोसिस गर्नु पर्यो।
हामी चाहिँ यहाँ बसेर आफ्नो नेपालमै लागेको आगोलाई हामीले निभाउनु कोसिस गर्नु पर्यो भन्ने कुरा तपाईँको आयो होइन।
हो,
नेपालमा बाढी पीडितमा परे, आगोले जस्तै बिचल्ली भयो पानीले पनि होइन। अनि नेपालीमा लागेको आगो पनि हामीले निभाउनु पर्यो, बर्बाद भएको त्यो मिलाउन पर्यो, हामीले नेपालीको कुरा नि राख्न पर्यो, सुन्न पर्यो भन्ने कुरा तपाईँको भनाइ पनि एकतर्फ राम्रो हो।
पानीले बिचली भयो, गर्भविहीन भयो। नेपालीको कुरा नि सुन्नु पर्यो। अब आजभन्दा तपाईँको 2-3 वर्ष अगाडि तपाईँको प्लेन पड्क्यो, अस्ति भर्खर मैले भविष्यवाणी गर्दाखेरि तपाईँ हेलिकप्टर पड्क्यो, हो कि होइन? अब पुऱ्याउन खोज्न लागेको होइन प्लेन, के स्टार गर्दैमा प्लेन खसेर पड्केन अस्ति नेपालमा।
अनि यस्तो पर्ने समस्यालाई चाहिँ नपर भनेर तपाईँहरूले दिनकै पूजा गरिदिन सक्नुहुन्न त?
हामीले मात्रै पूजा गरेर हुन्छ त। दोलखा भीमेश्वरमा पसिना आएपछि नेपालमा घरि भूकम्प आएछ, घरि प्लेन पड्किया छ, घरि हेलिकप्टर ध्वस्त भएको छ। अबको एक हप्ताभित्र केही हुँदैछ है भनेर भविष्यवाणी गर्दाखेरि तपाईँ शिवपुरीमा गएर हेलिकप्टर पड्केन, पड्क्यो।
पड्कियो,
अबको केही दिनमा केही हुँदैछ है भनेर भन्दाखेरि तपाईँको नेपालमा उडाउनलाई स्टार गरेको प्लेन खसेर पड्केन, टुक्रा टुक्रा भएन।
केही पनि नभइदिए हुन्थ्यो।
त्योभन्दा अगाडि तपाईँको पोखरा उडेको प्लेन तपाईँको
अनि हुँदा तपाईँहरूले हुँदैछ भन्दै गर्दा आफैले बनाइदिए हो कि क्या हो? यो ज्योतिषीहरूले पनि यस्तै भविष्यवाणी गर्छन्, भुइँचालो आउँदैछ भन्छ, भुइँचालो आउँछ अनि त्यो भुइँचालो आउने बनाइदिन्छ नि क्या। तपाईँ बोल्ने, अब तपाईँले बोलेको कुरा पुरा गर्नको लागि प्लेन खसाल्दै कि मन्तरले
किन त्यो प्लेन ड्राइभर त म होइन नि त, प्लेन उडाउने पाइलट।
मन्तर लाग्ला नि त, फेरि बोल्न हुन्न नि।
कहाँ मन्त्र लाग्छ? मन्त्र त नलाग्दैन,
अबदेखि मैले त तपाईँलाई भन्न चाहेँ, हेर्नुहोस्, सबैको कल्याण होस् भनेर बोल्नु होला, सबैको कल्याण होस्, दुःख विपद आपद यस्ता केही समस्याहरू नदेखोस् भनेर भन्नु होला कि।
बिरामीलाई उपचार गर्नु पनि लाग्छ मन्त्र। सबैको कल्याण त अब होस् भन्न चाहन्छु।
यहाँ अब गाडी दुर्घटना हुन्छ यहाँ भन्दा त अब रूपा बाँसुरी आज बाहिर जाँदैछ, ठुलो समस्या पर्ला है भनेर भन्दैला, केही पऱ्यो भने त अनि म त तपाईँलाई समाउन आउँछु नि फेरि।
भगवान् श्री पशुपतिनाथसँग क्षमा माग्न चाहन्छु। हजुर। अरे यार, अब धामी झाँक्री ज्योतिषहरूले भनिसकेपछि होइन, ए झाँक्री के होइन यो ज्योतिष के होइन भने हिँड्दैन नि त। अलिकति भए पनि आफ्नो दिमागमा राम्रो सोच राम्रो विचार बोकेर अलिक सचेत भएर हिँड्नु पऱ्यो नि त।
पऱ्यो पर्न त।
हो कि नै? 2072 सालमा भुइँचालो आयो, त्यो पछि त कति आयो कति आयो नि, अस्ति भर्खर पनि भुइँचालो आएन, आउँछ त भुइँचालो।
आयो।
सत्ययुगै हराइसक्यो, कलियुगमा भुइँचालो आउँदैन।
सत्ययुग कसरी बनाउने?
1990 सालमा भुइँचालो आएको थियो रे, 1990 सालमा भुइँचालो।
सत्ययुग कसरी बनाउँदै जाने? सत्ययुगमा फर्काउन सकेला कि नसकेला?
हजुर,
सत्ययुगमा फर्काउन सकेला कि नसकेला?
सत्ययुगमा फर्काउन सकिन्छ। हिजो हर्क साम्पाङले खालि गाङ्ग्रो फर्काए जस्तो हो र कस्तो कुरा गर्नुहुन्छ? सत्ययुग र सत्ययुग हो, सबैजनाको सबै एउटै दिमाग यस्तै सोच हुनु पर्यो, राम्रो हुनु पर्यो होइन?
राम्रो राम्रो। सत्ययुगमा त पानी पर भने पानी पर्थ्यो अरे, आगो बल भने बल्थ्यो अरे है।
आऊ भनेपछि आउँछ, जाऊ भनेपछि जान्छ, त्यो हो नि त सत्ययुग।
पानी पर भनेर माग्ने बित्तिकै पानी पर्थ्यो भगवान् भन्ने बित्तिकै पर्थ्यो अरे।
अनि सत्ययुगमा त्यो हो।
भनेपछि कलियुग लागेकै हो।
यो तपाईँले पानी पर भने जति चिसाए पनि परेन त, पर्छ।
अहिले
ल त्यहाँ बाहिर गएर तपाईँ चिसाउनु जान्छ।
त पर्दैन।
अनि त्यही हो सत्ययुग।
तर हामीलाई पानी पार्नु छ, हे भगवान् पानी पारिदेऊ, अमेरिकाको आगो छिटो निभाइदेऊ।
पानी त अब कौसीमा गएर दुई घाँग्रो पानी फालिदिएपछि पर्छ। हो, कौसीमा गएर तपाईँ आफैले कौसीमा जाने, दुई गाङ्ग्रो पानी बोकेर जाने, अब घोप्टाउने, पानी पऱ्यो भने त्यति हो, पानी पऱ्यो सक्यो।
अहिले कलियुगै लाग्यो,
कलियुगै लाग्यो, 100मा 90% कलियुगै लागिसक्यो कि के गर्ने त अब?
के गर्ने त अब? पूजाआजा
आफ्नो ज्यान आफैले जोगाउने अब होइन। ज्योतिष धामी झाँक्रीहरूको कुरा विश्वास गर्दैन, धामी झाँक्री भनेको के हो भनेर चिन्दैन, झाँक्री माता भनेको के हो चिन्दैन अहिले होइन।
आफू राम्रो बन्ने। अनि कोही कोही कोही
2021औँ शताब्दीमा नि झाँक्री माता भन्ने हुन्छ भनेर एकजनाले प्रश्न गरेको थियो।
कोही कोही माता झाँक्री त यस्तो नि बन्या हुन्छन् नि के, छोरो बिग्रिएपछि झाँक्री बन्छन् नि, माता बिग्रिए के अरे छोरी मान्छे बिग्रिएपछि माता बन्छु भनेर हिँड्छन् नि। त्यस्तो नि हामीले अलिअलि कोही कोही ठाउँमा देखेका छौँ।
तपाईँ पनि बिग्रिया मान्छे हो, तपाईँ बिग्रिया मान्छे हो, तपाईँ बिहे गरेको छैन भन्नु भएन, अनि तपाईँ पनि बिग्रिएर हिँड्यो अहिले।
छैन,
तपाईँ झाँक्री भएको छ, तपाईँ झाँक्री भएको छ अहिले।
बिग्रिए बिग्रिए छैन, भए छैन।
अनि
ए
सबैजनाको एउटै, अरे छोरो मान्छे बिग्रिएर अब तपाईँको होइन झाँक्री नै बन्छ भने के प्रमाणित छ?
त्यस्ता उदाहरण पनि दिएकै काहीँ काहीँ
कुन चाहिँ लिए त्यसलाई मेरो यहाँ अगाडि लिएर आउनुहोस् न, यहाँ क्यामेरा अगाडि लिएर आउनुहोस् त ल, म त्यसलाई दुधको दुध पानीको पानी छुट्याएर देखाइदिन्छु अहिले भर्खर तुरुन्तै। के
होइन। कति छोरी मान्छेहरू श्रीमानले छोडेकै माता बने किन त?
श्रीमानले छोडेपछि के उसको शरीरमा भगवान चढ्ने कहिले हो र?
श्रीमानले छोड्ने बित्तिकै भगवान आउँछ?
आमाको पेटमा हुन्जेल नै चढ्छ।
श्रीमानले छोडेपछि कसरी माता भयो त?
श्रीमानले छोडेर कसरी माता बन्छ भने कसले बनायो?
बने खान त, कतिको श्रीमानै छैन भन्छन्।
मेरो त छ त श्रीमान, कि तपाईँले मलाई बनायो हो?
होइन होइन, मैले त्यो
मलाई पनि के तपाईँ बिग्रिया जागिरी बन्नु खोज्या हो र? हो,
हामीले बुझ्न खोजेको,
कस्तो बुझ्न खोज्या हो र? अहिलेसम्म 14 वर्ष भइसक्यो काम गरेको, जे जे भन्यो भनेपछि बन्दुकको गोली जस्तै पुगिरहेछ त।
बन्दुकको गोली जस्तै पुगेछ।
अबको एक हप्ताभित्र तपाईँको आकाशमा उड्ने प्लेन, हेलिकप्टर, रकेट जस्तो चिज पर्खिन सक्छ है। होसियार भएर बस्नु मलाई के 3 दिनमा तपाईँ हेलिकप्टर पर्केन, पर्क्यो नि।
अब अमेरिकामा लागेको आगो पानी परेर निम्ला कि अमेरिकाकै देशले शक्तिशाली
अमेरिकामा लागेको आगोलाई अब सबैजना सचेत भएर होइन, कलियुग हो सत्ययुगमा जस्तै राम्रो भएर सबैजनाको राम्रो सोच होइन, अब राम्रो सोच पुऱ्याएर काम गर्नु पर्यो।
भगवानले सुनेर पानी पारिदिएर त्यो आगो रोकेला कि जनताहरूले नै, अमेरिका राज्यको जनताहरूले नै नियन्त्रण गर्ला नि त?
अब अमेरिकामा चाहिँ तपाईँको धेरै धेरै प्रोसेस गरिरहेको छ आगो निभाउन, तर पनि राम्रोसँग निभाउन सकेको छैन।
के लाग्ला तपाईँलाई? मेरो भनाइ यति दुईटा, तपाईँले भन्नु न ल, दुईटाको उत्तर दिनु ल। अमेरिकाको आगो पानी परेर नियन्त्रण होला कि राज्यका जनताले नै नियन्त्रण गर्लान्?
पानी के तपाईँले पर भन्ने बित्तिकै पर्छ पानी?
होइन, के होला त भने यसमा तपाईँको सोचाइ के होला कि
पर्दैन नि। मेरो सोचाइ त अब के छ भन्दाखेरि त्यो राम्रोसँग त्यहाँ आगो निभाउनु पर्यो।
कसरी चाहिँ नियन्त्रणमा लिग्ला त त्यो आगो नियन्त्रण?
राम्रोसँग तपाईँको अब आगो निभाउने तरिका शैली हुन्छ नि त। अमेरिका राष्ट्रमा तपाईँ जनताको कमी भयो, नेपालबाट लगेर गए पनि तपाईँ हजुर।
पानी परेर निम्ने सम्भावना छ कि नै? पानी परेर।